बहिनी, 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 बहिनी। Hello, hello sir.
You are under arrest. कतै भाग्ने कोसिस नगर्नुहोस्। यदि भाग्न खोज्नुभयो भने तपाईँको शरीर ढल्नलाई एउटा बुलेट र एक सेकेन्ड काफी छ।
मैले त्यस्तो के अपराध गरेँ र म्याम?
बहस यहाँ होइन, अब मामा घरमा गएर गर्ने। सही तरिकाले मान्नुभयो भने ठिक छ, नत्र भने कसरी मनाउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
एउटा अपराध गरेर पुगेन, फेरि अर्को अपराध गर्न खोज्दैछस् त?
भन्, किन हत्या गरिस् त्यो केटीको?
हत्या? कसको हत्या? मैले किन कसैको हत्या गर्नु? म हत्यारा जस्तो लाग्छ? के यो मेरो अनुहारमा हत्यारा भनेर लेखेको छ तपाईँहरूले मलाई एरेस्ट गर्नलाई?
Shut up! तेरो अपराधको करतुत हामीलाई मात्र होइन, पुरै डिपार्टमेन्टलाई थाहा भइसक्यो।
के अपराध गरेँ मैले? तपाईँहरूसँग के प्रुफ छ?
के भनिस्? के छ प्रुफ भन्दै उल्टै हामीलाई सोध्छस्? छिटो भन्, किन मारिस् त्यो केटीलाई? कसैले आफ्नो श्रीमतीलाई त्यत्तिकै किन मार्छ? हँ?
ऊ सम्भोगको भोगी थिए, त्यसैले उसलाई मैले मारेँ। के गल्ती गरेँ र मैले, भन्नुहोस् त? मैले उसको आँधीलाई थाम्न सकिनँ, धेरै नै हवस थियो ऊमाथि। उसलाई मारेर मलाई कुनै पश्चाताप छैन। जे गरेँ मैले सही गरेँ।
मान्छे मारेर आफै अपराध गर्ने अनि पश्चाताप गर्दैनस्? भन्, त्यो केटीलाई किन गरिस् बिहे?
सर, मलाई यो म्यामले हानेर गाला रातै भइसक्यो, के यो चाहिँ अपराध होइन?
साला, छिट्टो भन्, त्यो केटीसँग किन बिहे गरिस् तैँले?
भन्छु सर, म भन्छु। म एउटा गरिब परिवारको छोरो हुँ। म यहाँ सहरमा आएर काम गरेर पैसा कमाउनु भने जस्तो केही काम पनि पाएन। मलाई धेरै गाह्रो अवस्था थियो, सबै कुरा नभएपछि।
यो के फिल्मको कहानी सुनाइरहेछस् तैँले? सिधा सिधा भन्न। यसरी हत्या नै गर्नुपर्ने के कारण थियो? तैँले मानव भएर मानवता नै बिर्सने? सल्लाहले नै पनि त छुटेर बस्न सक्तिस्।
मैले भने त उसैले मलाई छोड्न नमानेपछि म के गरौँ? तिमीप्रति कुनै फिलिङ्सै आउँदैन भन्दा पनि उसले मलाई छोड्नै नमानेपछि मेरो त सिर्फ उसको सम्पत्तिमाथि आँखा थियो, उसले त मैमाथि आँखा गाडेर बसेकी रहेछ। मैले नचाहँदा नचाहँदै ममाथि उसले जबरजस्ती गर्यो।
अनि तँ र त्यो केटीको कसरी भेट भयो भन्?
अरूले सपना देख्ने उमेरमा, अरूले सपना देख्ने उमेरमा मैले बाध्यता बुझ्न थालेँ आफ्नो।
सपना देख्ने उमेरमा। मैले बाध्यता बुझ्न थालेँ आफ्नो।
ओहो ओसिका,
हेलो सुमन,
ओसिका कहाँ हौ तिमी? म त यहाँ तिमीलाई भेट्न काठमाडौँ आइसकेँ नि।
अहिले राख्छु ल सुमन, मेरो अर्को कल आयो, भोलि भेटौँला नि है।
ल ल ल।
हेलो।
साला यति राम्रो केटीसँग भेट हुन जुरेको रहेछ मेरो। मेरो त भाग्य नै चम्किन्छ कि के हो। काठमाडौँमै घर भएकी एक्लै छोरी, योसँग मेरो बिहे भयो भने त यसले मलाई मजाले पाल्छ।
मान्छे पनि कति राम्रो, वर्षौँ चिने जस्तो लाग्यो। अब यो केटालाई बिहा गरेर म मेरै घरमा राख्छु, त्यसपछि त मेरो इच्छा चाहना पनि सबै पुरा हुन्छ। एउटा जीवनसाथी त मलाई पनि चाहिएकै छ। अब त सुमनले पनि भेट्छु भनेको छ, कतिखेर भेटेर मनको कुरा पाउँ जस्तै भइसक्यो। सुमन,
कति टाइम लगायो ओसिका तिमीले?
सरी सुमन, आउँदै थिएँ, अलि ढिला भयो।
तिमी आइहाल्यौ, म त्यसैमा खुसी छु। अनि तिमी त कति राम्री रहेछौ, फेरि मोटी मोटी पनि रहेछौ।
मोटी नै छु, पिर चिन्ता केही छैन, खायो बस्यो। किन र हजुरलाई मोटी केटी मन पर्दैन?
त्यस्तो होइन, मलाई मोटी मान्छे लास्टै मनपर्छ। फेरि बिहान र बेलुका एक्सर्साइज गऱ्यो भने म जस्तै भइहाल्छौ नि।
हजुरलाई कुरा गर्न कसले सक्छ र? हजुर रिसाउनुहुन्न भने म एउटा कुरा भन्छु नि हस्।
म किन रिसाउनु ओसिका, भन न, भइहाल्छ नि।
म हजुरसँग बिहे गरेर मेरै घरमा राख्न चाहन्छु, म पनि एक्लै छु। के छ हजुरको विचार?
म जस्तो मान्छेलाई न बस्ने ठेगान न खाने ठेगान, यस्तो मौका दिँदा किन नाइ भन्थे र? फेरि मसँग बिहे गर्नको लागि केही पनि छैन ओसिका।
हजुर केही चिन्ता नगर्नुहोस्, भोलि नै हामी मन्दिरमा गएर बिहे गर्नुपर्छ।
ओसिका, मलाई त सपना जस्तो लागिरहेछ। जीवनमा म यति धेरै खुसी कहिले पनि थिइनँ।
सपना होइन सुमन, यो विपना नै हो। हजुरले केही टेन्सन लिनु पर्दैन, सब म म्यानेज गरिहाल्छु नि।
केटी हेर्दा त मोटी पनि छे, तर धनी पनि छे। यस्तो दुःखको बेलामा योसँग बिहे गर्यो भने त मेरो त भाग्य नै चम्किन्छ। योसँग मेरो फिल नआए पनि तर सम्पत्तिको लागि यसलाई म बिहे गर्छु।
के सोच्नु भएको हजुर, टोलाउनु भयो त?
त्यस्तो के होइन, म जस्तो मान्छेसँग पनि तिमीले बिहे गर्ने भने म एकदमै धेरै खुसी छु।
सुमन, कतै जाउँ रेस्टुरेन्टतिर खाजा खानलाई?
भयो भयो, नजाउँ, मलाई त फेरि भोक पनि छैन। हाम्रो यो बिहेको कुराले म अगाइसकेँ।
खुब होला, ल ल म गएँ, बिहेको तयारी पनि गर्नु छ।
यो टिकटकले पनि मेरो त भविष्य उज्यालो बनाउने भयो। मान्छेहरू किन टिकटक बन्द हुँदा मरिहत्तै गर्थे भने त यस्तो पो रहेछ।
सुमन, आजबाट म हजुरकी भएँ नि।
हो नि ओसिका, आजबाट त हाम्रो बिहे पनि सम्पन्न भयो नि।
बिहे सम्पन्न हुनलाई त घरमा गएर सुहागरात मनाउनु पर्छ नि, अनि मात्रै हुन्छ सम्पन्न।
त्यसो भए जाउँ न त ओसिका, किन ढिला?
जाउँ।
सुमन, यता फर्किनु न, मेरो अँगालोमा त बाँधिदिनु। आज हाम्रो सुहागरात हो नि, सुहागरात दिन उता फर्किने।
सुहागरात हो भन्ने त मलाई पनि थाहा छ नि। यहाँ आफ्नो टाउको दुखेर मर्ने बेला भइसक्यो, बरु मसाज गरिदेऊ न मेरो टाउकोमा।
आफूलाई चाहिँ कस्तो भइरहेछ, टाउको मसाज गरिदिनु भन्नुहुन्छ, अलिकति बुझ्नुपर्छ नि।
ओसिका, आज मलाई यहाँ सन्चो नभएर हो क्या, नत्र त म कहाँ चुप लाएर बस्ने मान्छे हो त। फेरि टाउको दुखेर मेरो मोड पनि छैन क्या।
हजुर त कस्तो हो के, मान्छेलाई मोड आएर कस्तो भइसक्यो।
ओसिका, मलाई त कस्तो सन्चो नहोला जस्तो भयो, फेरि निन्द्रा पनि लाग्यो, म सुतेँ है।
कस्तो मेरो इच्छा चाहना नबुझेको हजुरले।
साला कस्तो दिनमा फसेँ हौ म त। मलाई योसँग फिलिङ्सै आउँदैन, त्यही पनि त्यस्तो नगरी माया गर्दा पनि त हुन्छ। त्यसलाई जति नै फिलिङ्स आए पनि म चाहिँ त्यस्तो गर्दिनँ, केही न केही बहाना गरेर म आफू बच्नै पर्छ।
सुमन, के भयो हजुरलाई?
केही पनि भएको छैन।
हिँड्नु भित्र, आफूलाई कस्तो भइसक्यो। हजुर त मेरो कुरा पनि बुझ्नुहुन्न।
दिउँसै मान्छेले थाहा पायो भने के भन्छन्, कमसेकम राति त होस् न।
दिउँसो नि राति के हुन्छ र, हिँड्नु।
तेरिका के गरेको ओसिका तिमीले यो बेला नगएको बेला? खोइ छोड।
कस्तो इच्छा चाहना नबुझ्ने लोग्ने परेछ, अब म के गरौँ के? बुढा, हजुर मलाई कहिले नछोड्नुहोस् ल, म हजुर बिना बाँच्न सक्दिनँ।
धेत लाटी, यस्तो कुरा पनि गर्ने हो? मेरो तिमी बाहेक को छ?
यो सपना नभएर विपन्न भइदिएको भए कति खुसी हुन्थ्यो। कस्तो नामर्दो बुढा पाएछु, मेरो इच्छा चाहना केही नबुझ्ने। सुमन, हजुर किन मेरो कुरा बुझ्नुहुन्न?
मैले तिम्रो कुरा बुझिनँ, तिमीले चाहिँ मेरो कुरा नबुझेको हो।
हामी लोग्ने सस्नी हो, मेरो प्रपर्टी ब्याङ्क ब्यालेन्स सबै हजुरको हो, तर पनि हजुरले मलाई सस्नीको दर्जा दिन सक्नु भएन।
मैले तिमीलाई श्रीमतीको ठाउँ त दिएकै छु त। तिम्रो चाहनामाथि मलाई कुनै इन्ट्रेस्ट छैन, त्यो बिना पनि त माया हुन सक्छ।
बिहे गरेको पनि यत्तिका समय भइसक्यो, म हजुरलाई बिन्ती गर्छु, मेरो इच्छा बुझिदिनुहोस् प्लिज।
कस्तो कुरा नबुझे कि म भिन्दै त सुतेको छैन नि, त्यही पनि तिमीसँगै छु त, माया त गरिराखेको छु त।
अरू कुरा मलाई थाहा छैन, म अब सहन सक्दिनँ। बल्ल मेरो चाहना पुरा, अब यस्तै गरेर मेरो चाहना पुरा गर्छु, जहिले बहाना मात्रै बनाउँछ। बुढा पनि कहाँ गएको होला, खाना खाने बेला भइसक्यो। यता जान्छु छैन, उता जान्छु छैन, कहाँ मरेको होला? कतै मबाट वाक्क दिक्क भएर हिँडेको त होइन, कस्तो मान्छे होला। कहाँ गएको रहेछ? घर आओस् न मात्रै, मैले जानेछु। हिजोदेखि कहाँ गएको अत्तो पत्तो छैन त।
यो सब तिमीले गर्दाखेरि भएको हो। तिम्रो इच्छा चाहना पुरा गर्न खोज्दा यी यस्तै हुन्छ। मलाई त्यस्तो कुरामा कुनै इन्ट्रेस्ट छैन।
तिमीलाई थाहा छ त।
जबरजस्तीको कुरा होइन सुमन, बिहे गरेपछि त आफ्नो श्रीमती इच्छा चाहनाहरू पनि त बुझ्नुपर्छ।
त्यसो भए यो तिम्रो घरमा तिमी आफै बस अनि तिम्रो इच्छा चाहना पनि आफै पुरा गर। म जान्छु।
जाने कुरा नगर्नु न, हजुर बाहेक मेरो कोही छैन।
मेरो कुरा बुझ न, म के गरौँ?
मेरो पनि त मन हो, म के गरौँ हजुर आफै भन्नुहोस् त।
केटी मान्छे बलात्कार भएको त थाहा थियो, तर आज म आफै बलात्कारमा परेको छु। जबरजस्ती गर्न खोज्छे मलाई यो बुढीप्रति फिलिङ्सै आउँदैन। काहीँ नभएको कुखुरे भैँसा यसैलाई मात्र आउँदो रहेछ। दिनदिनै मरेर बाँच्नुभन्दा त बरु यसलाई नै यो सुतेको बेलामा मारिदिनु पर्ला जस्तो छ। त्यसपछि म खुसीले बाँच्न सक्छु।
मेरो बुढाले खालि टर्चर दिई मात्रै भन्नुहुन्छ, उहाँ केमा खुसी हुनुहुन्छ? म त्यही कुरामा खुसी हुनुपर्छ। अब केही न केही उपाय गरेर हनिमुनको लागि घुमाउन लानु पर्यो। त्यसपछि त फ्रेस भएर मलाई माया गर्नुहुन्छ होला। के भयो सुमन, चिन्तामा हुनुहुन्छ त?
केही भएको छैन, टाउको दुखेर सन्चो नहोला जस्तो छ।
खै म मसाज गरिदिन्छु। सुमन, हामी हनिमुन मनाउन कतै जाउँ न है? जाउँ सुमन सुत्न, भोलि बिहान चाँडो उठ्नुपर्छ।
मलाई निन्द्रा लागेको छैन, म पछि सुत्छु।
जति गुण गरे नदेख्ने यी मोरिराख।
साला आफ्नो स्वार्थको लागि जतिखेर पनि त्यही गर्छस्। मेरो त सम्झिँदाखेरि पनि दिमागले काम गर्न छोडिसक्यो। आज म तँलाई नमारी छोड्दिनँ। तँलाई मारेपछि मात्र मेरो मनले शान्ति पाउँछ। मलाई तँसँग फिलिङ्स आउँदैन भन्ने थाहा छ त। कुरा बुझेको भए तैँले आज मर्नु पर्थ्यो। राति नै त्यही, बिहान नै त्यही, बल्ल मलाई आनन्द भयो।
अब त कानुनको नजरमा अपराधी साबित भइसकिस्। हिँड, सजाय त भोग्नै पर्छ।